दर्शकबिन, एकपटक यो 11 तले भ्यू टावर हेर्नुहोस् त। रूपन्देहीको तिलोत्तमा बनबाटिकामा अवस्थित रहेको छ। दर्शकबिन, आज यो भ्यू टावर सम्बन्धी हामीले महत्त्वपूर्ण जानकारी दिँदैछौँ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 शंकरनगर बनविहार तथा अनुसन्धान केन्द्र बनबाटिकामा निर्माण गरिएको 11 तले भ्यू टावर पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा स्थानीयवासी तथा सरोकारवालाहरू चिन्तित बनेका छन्। 2074 सालमा शिलान्यास भएको यो परियोजना 2078 साल चैत्र 15 गतेसम्म सम्पन्न भई उद्घाटन गरिएको थियो। तर उद्घाटन भएको 3 वर्ष पुग्न लाग्दा पनि टावर अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। निर्माण अवधिमा थुप्रै चुनौतीहरू सामना गर्नु परे पनि टावरको मुख्य संरचना निर्माण सकिएको छ। तथापि ग्राउन्डमा टाइल तथा ब्लकहरू लगाउने काम अझै बाँकी रहेको छ भने अहिले निर्माण कार्य चलिरहेको छ। सञ्चालनका लागि आवश्यक भौतिक संरचनाहरू जडान नगरिँदा अहिले पनि पर्यटकहरूलाई प्रवेश दिइएको छैन। तिलोत्तमामा भ्यू टावर निर्माणका लागि 11 करोड 13 लाख 58 हजार रुपैयाँ भ्याटसहित खर्च गरिएको छ। यो लगानीमा तिलोत्तमा नगरपालिकाले 70% तथा शंकरनगर बनविहार तथा अनुसन्धान केन्द्र बनबाटिकाले 30% आर्थिक भार उठाएको हो भन्छन् शंकरनगर बनविहार तथा अनुसन्धान केन्द्र बनबाटिकाका उपाध्यक्ष खिमलाल पाण्डे।
11 करोड 13 लाख 58 हजारमा चाहिँ विथ भ्याटसहित चाहिँ यो चाहिँ सम्पन्न भएको छ। यो चाहिँ टावर कसरी बन्यो भन्दाखेरि तिलोत्तमा नगरपालिकाको 70% र चाहिँ हाम्रो यो शंकरनगर बनविहार तथा अनुसन्धान केन्द्र बनबाटिकाको चाहिँ 30% लगानीमा यो चाहिँ निर्माण गरिएको हो।
टावर निर्माणको जिम्मा प्रकृति निर्माण कम्पनीलाई दिएको थियो, जसले 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। सरकारी संयोजन र लगानी भएका कारण काम गर्न केही सहज भए पनि बीचमा विभिन्न प्रशासनिक तथा प्राविधिक समस्याहरूले ढिलाइ भएको सरोकारवालाहरू बताउँछन्।
यो निर्माण गर्नको लागि प्रकृति निर्माण कम्पनीले लिएको है र चाहिँ यो चाहिँ 4 वर्षमै चाहिँ एकदम चाहिँ युद्ध स्तरमा लागेर 4 वर्षमा चाहिँ सम्पन्न गरिएको। चुनौती यसमा चाहिँ कति आए कति आए कुरा नगर्नुहोस्। यसमा चाहिँ किन भन्दाखेरि मेयरले जुन तिलोत्तमा नगरपालिकाले श्रेय लिएको कारणले गर्दाखेरिमा चाहिँ हामीलाई स्थानीय सरकारले श्रेय लिएको कारणले गर्दाखेरि हामीलाई अलिकति सहज भएको, नै भने चाहिँ चुनौती हो। कतिपय अख्तियारी पत्रहरू पनि आए होइन, र स्थानीय सरकारले चाहिँ ह्यान्डलिङ गरेको कारणले गर्दाखेरि हामीलाई सहज भएको।
तिलोत्तमा भ्यू टावर बहुउद्देश्यीय प्रयोजनका लागि निर्माण गरिएको छ। यस टावरमा धेरै सुविधाहरू समावेश रहेका छन्। 11 तले टावरको माथिल्लो भागबाट लुम्बिनी क्षेत्र, चुरे पहाड तथा अन्य मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। आगन्तुकहरूका लागि आधुनिक होटल तथा खानाको सुविधा सहितका होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आउनेछन्। क्याफेटेरिया पर्यटकहरूको सुविधाका लागि विशेष रूपमा तयार पारिएको छ। व्यावसायिक सोरुमहरू स्थानीय तथा बाहिरी व्यवसायहरूका लागि भाडामा दिन मिल्नेछ। पुस्तकालय र अनुसन्धान केन्द्र विद्यार्थी अनुसन्धानकर्ता तथा स्थानीय समुदायका लागि उपयोगी हुनेछ। विभिन्न प्रदर्शनीहरू तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्न सकिने खालको प्रदर्शनी हल पनि निर्माण हुनेछ। लिफ्ट सुविधा पनि रहनेछ भने 11 तले संरचनामा आवत जावत गर्नका लागि अत्याधुनिक लिफ्टको व्यवस्था रहनेछ। टावरको मुख्य संरचना निर्माण भएपछि हालसम्म ग्राउन्डमा टाइल तथा ब्लकहरू लगाउने कार्य बाँकी रहेको छ। टावर सञ्चालनमा कसरी ल्याउने भन्ने विषयमा अझै निश्चित निर्णय भएको छैन। प्रवेश शुल्क लाग्ने कि नलाग्ने, लिफ्ट प्रयोग गर्दा शुल्क लिनुपर्ने हो कि नलिनुपर्ने हो, संरचना भाडामा दिने कि नगरपालिकाले नै सञ्चालन गर्ने भन्ने कुराको अझै निर्धारण भएको छैन। यी प्रश्नहरूको टुङ्गो नलागेकाले पनि सञ्चालन प्रक्रियामा ढिलाइ भएको हुन सक्छ। यो परियोजना स्थानीय सरकार मातहतको भए पनि अहिलेसम्म स्पष्ट नीति निर्माण नभएकाले ढिलाइ भइरहेको कारण यो टावर अलपत्र परेको जस्तो अवस्थामा छ। टावर सञ्चालनमा ल्याउन थप बजेट आवश्यक पर्न सक्ने सम्भावना रहेको छ। साथै प्रशासनिक रूपमा व्यवस्थापन समिति गठन, कर नीति निर्धारण, कर्मचारी व्यवस्थापन जस्ता विषयहरूमा अझै टुङ्गो लागेको छैन।
यो सञ्चालनमा एउटा के छ भने त्यो जुन ग्राउन्ड फ्लोरको जुन बनाउनु बेस जुन बनाउनु पर्ने थियो, अहिले हजुरहरूले पनि देख्नुभयो, टाइल मार्बल लगाउने काम, फाउन्टेन ब्लक चाहिँ बनाउने काम र चाहिँ यो स्विमिङ पुल बनाउने कामको बाँकी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो रोकिएको। यो पर्यटनलाई चाहिँ यहाँ जुन शंकरनगर बनविहार तथा अनुसन्धान केन्द्रभित्र भित्र्याउने चाहिँ योजनामा चाहिँ हामीले चाहिँ यो सञ्चालन गरिएको छ र चाहिँ यसलाई चाहिँ जुन बाहिरबाट जुन टाढा टाढादेखि आउनुहुन्छ उहाँहरू भिजिटरहरू र उहाँहरू कमसेकम चाहिँ एक रात यहाँ बस्नुहुनेछ भन्ने चाहिँ उद्देश्यले चाहिँ हाम्रो चाहिँ यो बहुउद्देश्यीय टावर होटल लजसहितको चाहिँ यो टावर चाहिँ निर्माण गरिएको।
यदि टावर समयमै सञ्चालनमा आयो भने यसले प्रत्यक्ष रूपमा करिब 60 जनाभन्दा बढीलाई रोजगारी दिनेछ। साथै स्थानीय तथा बाह्य पर्यटकहरू आकर्षित हुनेछन्। होटल, क्याफेटेरिया र व्यापारिक सोरुमहरूबाट आम्दानी हुन सक्नेछ। व्यापारिक गतिविधिहरू बढ्नेछन्। शैक्षिक तथा सांस्कृतिक फाइदाहरू पनि हुनेछ। अनुसन्धान केन्द्र, पुस्तकालय र प्रदर्शनी हलबाट विद्यार्थी तथा स्थानीय समुदायलाई लाभ मिल्नेछ। तिलोत्तमा नगरपालिकाले व्यवस्थापन मोडल टुङ्गाउन सहजीकरण गर्नुपर्छ। बाँकी निर्माण कार्यहरू छिटोभन्दा छिटो सम्पन्न गर्न पनि जरुरी रहेको छ। व्यवस्थापन समिति गठन गरी टावर सञ्चालनको स्पष्ट नीति ल्याइयो भने यो छिटो सञ्चालन र प्रभावकारी रूपमा सञ्चालित हुनेछ। स्थानीयवासी, व्यवसायी र सरोकारवालाहरूसँग छलफल गरी प्रभावकारी व्यवस्थापन गरिनुपर्छ। यदि समयमा सञ्चालन गरिएन भने यो परियोजना असफलताको उदाहरण बन्नेछ। जनताको करबाट बनेको संरचना बेकारमा फालिएमा यसको जवाबदाहिता कसले लिने? अब आउने असार मसान्तसम्ममा टावर सञ्चालनमा ल्याउने प्रतिबद्धता पूरा गरिएन भने यसको आलोचना तीव्र हुनेछ।
यो 2081 को यो असार मसान्तभित्रबाट चाहिँ तपाईँको चाहिँ यो के भन्छ यसलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्ने प्रक्रियामा छ नगरपालिका।
दर्शकवृन्द, तिलोत्तमा भ्यू टावरको भविष्य कस्तो बन्छ? करोडौं रुपैयाँ खर्च भइसकेको तिलोत्तमा भ्यु टावर अझै सञ्चालनमा आउन नसक्नु व्यवस्थापनको कमजोरी दर्शाउने प्रमाण हो। यदि नगरपालिकाले जिम्मेवारीपूर्वक निर्णय लिई व्यवस्थापन प्रभावकारी बनायो भने यो टावर पर्यटकीय केन्द्रका रूपमा स्थापित हुन सक्छ, अन्यथा यो लापरवाहीको उदाहरण बन्नेछ। अबको जिम्मेवारी तिलोत्तमा नगरपालिका, बनबाटिका व्यवस्थापन समिति र सम्पूर्ण सरोकारवालाको हो। अब प्रश्न उठ्छ, टावर सञ्चालनमा नआउनुको दोष कसको? जनताको करबाट बनेको संरचना यत्तिकै बेकार बस्ने कि छिट्टै सञ्चालन गरिने? अब पनि ढिला गरियो भने स्थानीयवासीले कस्तो प्रतिक्रिया जनाउने? तिलोत्तमा भ्यु टावर पर्यटकको गन्तव्य कि असफलताको प्रतीक? अब निर्णय गर्ने बेला आएको छ।